छ दाजु रामन थापा, सोमना थापा, श्रीमती सरस्वती थापा, छोरा सोदम सुप्रेम थापा, छोरी सुकृति र सुदना थापाबाट 55,555 व्यवस्थापन गरी दान गर्नुभएको छ। जय होस्, कल्याण होस्। कृपया मञ्चमा सम्मान लिनुहोला। मोक्षधाम पनि पुगेर दान गर्नुभएको थियो उहाँहरूले। जय होस्, कल्याण होस्। हो, हजुरलाई त मैले देखिरहेको आमा, हजुरको हँसिलो अनुहार मैले सधैँभरि देखिरहेको, पहिले पनि देखिरहेको, अझै पनि देख्न पाएँ। पशुपतिनाथमा आउनु होला है। ल, ए छोरा हो तपाईँ? भद्रकाली सामुदायिकको कोषाध्यक्ष हुनुहुन्छ। रामहरी थापाको नाममा जोरदार ताली सम्मान हुन्थ्यो। यो युवा यस्तो धार्मिक सामाजिक ऐतिहासिक संस्थाको कोषाध्यक्ष भएर सेवा गर्नुभएको छ। जोरदार ताली। अझै सफलता मिलोस्, समृद्धि मिलोस् र सदैव सक्रिय रहने सप्रेरणा भगवानबाट प्राप्त होस्। जेठी बुहारीलाई मुसु मुसु हाँस्नु भएको छ। के पाउनुभयो? छोरो पाउनुभयो? त्यही भएर दङ्ग पर्नु भएको छ। छोरा पनि रहेछन्, छोरी पनि रहेछन्। ल, छोराछोरी एकदम उन्नति प्रगति होस्, सुसंस्कारी बनाउनु बच्चा बच्चीहरू। जेठी छोरी कहाँ हो घर? बुढा है त पसलमा माछा बेच्दै? ए मेडिकल रहेछ। यहाँ सबैतिर माछा यस्तो जालिएका हुन्छ नि त, माछा यही भन्नुपर्ने फेरि मेडिकल रहेछ उहाँको। जय होस्, जोरदार सम्मान, राम्रो होस् सबैको सेवा। मेडिकल त अब सेवा नै हो, अझै पनि सेवा गर्नु होला। सबै दिनदुखी गरिबहरूलाई फ्रीमा दबाई दिनु होला, कहिले काहीँ त्यस्तो परिहाल्यो भने। हो हो, आहा, त्यस्ता गरिब आयो भने फ्रीमा पनि दिने गरेको छ, पैसा पनि दिएर पठाएका छौँ महाराज भनेर चाहिँ कस्तो। ओहो, पैसा नभएकालाई पनि त्यत्तिकै पनि दिएर पठाएका छौँ दबाई भन्नुभएको छ। एकदम खुसी लाग्यो, एकदम म ऋणी छु, आभारी छु। सदैव सेवा गर्नुलाई। जब दुःखीको सेवा गर्ने दिन आउँछ त्यतिखेर जातपात, भात र सम्प्रदाय धर्मभन्दा माथि उठेर सेवा गर्नुलाई। जय होस्, कल्याण होस्। ल आउनुहोस् कान्छी बुहारी, साह्रै मिठो नाच्नुहुन्छ, देखिरहेको थिएँ मैले। ल छोरी, भक्तवत्सल भगवानको जय। नाचेर जाउँ है त सबै।